जनता थर्काउने पुष्पकमल दाहाल प्रचण्ड माका फुई हुन्। मेरो लोकप्रियताले वृद्धदेखि बाल बालिकाले I love you भन्न थाले, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रचण्ड र आर्जुलाई रेखा थापाको जवाब, तपाईहरूको धम्कीसँग जनता डराउनेवाला छैनन्। मधेसमा पुगेर पुष्पकमल दाहाल प्रचण्डले भने, तपाईहरूको हितमा संविधान संशोधन गर्न खोज्दा केपी शर्मा ओलीले दिएनन्। गठबन्धनका नाममा महिला कोटा आफन्तलाई बाँडेको केपी शर्मा ओलीको आरोप। प्रचण्डले भरतपुरका मतदाताको सातो खाने गरी धम्की दिएको केपी शर्मा ओलीको भनाई। विराटनगरमा गठबन्धनमा भाँडभैलो, चुनावी अभियानमा अविश्वास, झुटो सपना देखाएर केपी शर्मा ओलीले जनतालाई झुक्काएको मन्त्री रामकुमारी झाँक्रीको भनाई। गृहमन्त्री बालकृष्ण खाँडको आग्रह, बुटोलबाट प्रदेश राजधानी सार्नेलाई भोट नदिनुहोस्। सर्वनाशभन्दा अर्धनाश उचित ठानेर गठबन्धन गरेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। एमालेकै कारण मधेसमा नागरिकता समस्या समाधान नभएको पुष्पकमल दाहाल प्रचण्डको जिकिर। प्रचण्डलाई जगन्नाथ पौडेलको सन्देश, छोरीलाई जिताउन धम्की नदिए हुन्छ, डराउनेवाला छैनौँ। आचार संहिता उल्लङ्घन गर्नेलाई भोट नदिन प्रमुख निर्वाचन आयुक्तको आग्रह। बिरामीले मुगु अस्पताल भरिभराउ, 75% बिरामी झाडापखालाका। स्थानीय तहमा हुने भ्रष्टाचार कम गर्न जनताले विकल्प खोज्नुपर्ने राजेन्द्र लिङ्गदेलको भनाई। पहिरोले नारायणगढ मुल्लिङ सडक खण्ड अवरुद्ध। चुनावी प्रचार प्रसारमा हिँडेका युवकको गाडीको छतबाट खसेर मृत्यु। म विकासको पक्षमा छु, पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहालको भनाई। सप्तरीमा काङ्ग्रेस एमाले कार्यकर्ताबीच झडप, 5 जना घाइते। आर्जुलाई केपी शर्मा ओलीको जवाफ, एमाले 5 जनालाई मलेसिया पठाउने होइन, 5 लाखलाई रोजगारी दिन्छ। सुनसरीमा काङ्ग्रेसका बागी उम्मेद्वार झुन्डिएको अवस्थामा मृत फेला। पोखराको गठबन्धनमा जसपाको आपत्ति, झण्डा र चुनाव चिन्ह दुरुपयोग नगर्न चेतावनी। मतपत्रमा कालो, रातो, निलो वा हरियो मसीको कलमले हस्ताक्षर गर्न सकिने। गठबन्धनको आयु असार 17 गते अन्त्य हुन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। लोडसेडिङ मेरो पालामा अन्त्य भयो, मयुरका प्वाख लगाएर उनीहरूले प्रचार गरिहिँडेको केपी शर्मा ओलीको आरोप। जङ्गल मासेर निजगढमा विमानस्थल नबनाउन माग आन्दोलनमा उत्रिने चेतावनी। एमालेसँग प्रतिस्पर्धा गर्ने सामर्थ्य कुनै पार्टीसँग नभएको एमालेका नेता विष्णु पौडेलको भनाई। जेठबाट शुक्रबार पनि शेयर बजार खुल्ला गर्न निर्देशन। भोजमा बोलाएर साथीको हत्या गरेको आरोपमा एकजना पक्राउ। लुम्बिनी प्रदेशमा 2 जना मृत फेला। आचार संहिता विपरीत काम गर्दा 46 जना म्यादी प्रहरीको जागिर चैट। विवाहमा मोटरसाइकल दाइजो माग्ने बेहुला पक्राउ। चितवनमा 1,16,000 कुखुरामा बर्ड फ्लू पुष्टि। चुनावका दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द नहुने। मतदाताको अपमान गरेको भन्दै आर्जु राणा विरुद्ध उजुरी। एउटै दोपट्टामा झुन्डिएको अवस्थामा किशोर किशोरी मृत फेला। र घरेलु टोली नेपालसँग जिम्बाब्वे ए 9 विकेटले पराजित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, जनता थर्काउने पुष्पकमल दाहाल प्रचण्ड महाका फै हुन् भन्दै केपी शर्मा ओलीले अभिव्यक्ति दिएपछि राजनीतिक वृत्त तरङ्गिएको छ। मेरो लोकप्रियताले वृद्धदेखि बालबालिकाहरूले I love you भन्न थालेको समेत केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चितवनमा जनता थर्काउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड माका फुई बाँदरे घोर्की लगाउने भएको आरोप लगाएका छन्। चितवनमा छोरी रेणु दाहाललाई भोट नदिए देशमा जे पनि हुने र ठुलो दुर्घटना हुन्छ भनेर जनता थर्काएर प्रचण्डले माका फुई प्रवृत्ति देखाएको केपी शर्मा ओलीको टिप्पणी रहेको छ। सुनसरीको धरानमा एमाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले नेवारी भाषामा माका फुईको अर्थ बाँदर भएको सुनाएका छन्। एउटा चकचके बाँदर रुखमा चढेर रुख हल्लाउँदै कराउँदै बदमासी गरिरहेको हुन्छ उनले भने। प्रचण्ड र त्यही रुखमा चढेर चकचक गरिरहेको माकाफुई बाँदर हो। केपी शर्मा ओलीले प्रचण्डलाई माकफी भन्दा भानुचोकमा भेला भएका एमाले कार्यकर्ताहरू गलल्ल हाँसेका थिए। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका कारण नागरिकताको समस्या समाधान हुन नसकेको मधेसमा पुगेर आरोप लगाएका छन्। धनुषाको मिथिला नगरपालिका स्थित ढल्केवरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमाले संसद चल्न नदिएका कारण नागरिकताको समस्या समाधान नभएको उनले बताएका छन्। प्रचण्डले भने, एमाले नै संसद चल्न दिएको छैन, संसदमा बहस हुन दिएको छैन, त्यसैले नागरिकताको समस्या समाधान गर्न ढिलाइ भइरहेको छ। तर अब सदन खुल्ने बित्तिकै सबैभन्दा पहिलो एमाले माने पनि नमाने पनि नागरिकताको समस्या समाधान गर्ने पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। उनले बुबा आमाको नागरिकता भएर पनि छोराछोरीको नागरिकता प्राप्त गर्न नसक्नु लज्जास्पद अवस्था भएको समेत बताएका छन्। अदालतले अध्यादेश ल्याएर होइन, सांसदको अधिवेशनभित्रबाट छलफल गरेर नागरिकताको समस्या हल गर्नु भनेको हुँदा अध्यादेश ल्याएर यसलाई समाधान गर्न नसकिने उनले स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता आचार संहिता उल्लङ्घन गर्ने नेताहरूलाई भोट नदिन प्रमुख निर्वाचन आयुक्तले आह्वान गरेका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आचार संहिता उल्लङ्घन गर्नेलाई भोट दिने बेलामा चारचोटि सोच्न आह्वान गरेका हुन्। आम मतदाता र आम नागरिकलाई एउटा आह्वान गर्छु, आज मैले भनेको गरेको थिइनँ, सम्भवतः आयोगको तर्फबाट यो भन्न मिल्छ कि मिल्दैन अहिले त्यो पनि सोचिरहेको छु। सरकारी टेलिभिजनलाई अन्तर्वार्ता दिँदै थपलियाले भने, तर आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारहरूलाई मतदान दिने बेलामा चारपल्ट सोच्न आग्रह गरेका छन्। उनले अगाडि भने, मैले ठिक गरेको छु कि बेठिक गरेको छु भनेर, किनभने सबैभन्दा ठुलो कारवाही गर्ने भनेको सार्वभौम सत्ता नागरिक हो, सबैभन्दा ठुलो अदालत भनेको नागरिकको अदालत हो। गलत गर्नेहरूलाई नागरिकले इतिहासमा पटक पटक दण्डित गरेको बताएका छन्। यति बेला पनि दण्ड दिनका लागि हरेक मतदाता सशक्त बनेर लाग्नुपर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता जिल्ला अस्पताल मुगुमा पछिल्लो समय बिरामीको चाप बढ्दै गएपछि अस्पतालका बेड भरिभराउ भएका छन्। गर्मी मौसम सुरु भएसँगै जिल्ला अस्पताल मुगुमा बिरामी भरिभराउ भएका हुन्। टाइफाइड, ज्वरो, झाडा पखाला, निमोनिया लगायतका बिरामी बढेपछि अस्पतालमा औषधिको अभाव हुने पनि समस्या सृजना भएको छ। अस्पतालमा एक साताको अवधिमा 45 जना बिरामी भर्ना भएका छन्। चैत महिनामा 112 बिरामी भर्ना भएका थिए। अस्पतालमा बिरामीको चाप पछिल्लो समय ह्वात्तै बढेपछि उपचार गर्न मुस्किल हुने देखिएको स्वास्थ्य सेवा कार्यालय मुगुका निमित्त कार्यकारी प्रमुख उमेश गौतमले जानकारी दिएका छन्। यसैबीच बिरामीले मुगु अस्पताल भरिभराउ भएको छ। 75% भन्दा बढी बिरामी झाडा पखाला रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको छ। हिजो साँझ 7:30 बजे इच्छाकामना गाउँपालिकाको चोके खोलामा पहिरो सडक खस्दा अवरुद्ध भएको हो। मुगलिनबाट नारायणगढतर्फ 3 किलोमिटरको दूरीमा पहिरो निरन्तर खसिरहेका कारण हिजो यातायात सञ्चालन हुने सम्भावना न्यून रहेको ट्राफिक प्रहरीले जानकारी दिएको थियो। बिहानसम्म हटाउने समेत जानकारी आएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक धर्म अधिकारीका अनुसार ठूलो पहिरो खसेका कारण आज पहिरो हटाउन सम्भव नभएको उनले हिजो बेलुका जानकारी दिएका हुन्। मुगलिन हुँदै नारायणगढतर्फ आउने सवारी साधन मुगलिनमा रोकिएका छन् भने नारायणगढबाट मुगलिन हुँदै जाने सवारी साधनलाई जुगेडीतर्फ नै रोकिएको छ। पहिरो हटाउन सुरु भएको प्रहरीले समेत जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता सल्यानमा नेपाली काङ्ग्रेस पार्टीको प्रचार प्रसारमा हिँडेका एक युवकको गाडीको छतबाट खसेर मृत्यु भएको छ। कालीमाटी गाउँपालिका 2 दनी गैरा निवासी 18 वर्षीय खुमराज थापा मगरको गाडीको छतबाट खसेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक सुमित खड्काले जानकारी दिएका छन्। काङ्ग्रेसबाट कालीमाटी गाउँपालिका 2 को वडा अध्यक्षका उम्मेद्वार सवाल लु 1 ज 4559 नम्बरको जीपको छतबाट खसेको थापाको टाउकोमा गम्भीर चोट लागेको थियो। उपचारका लागि तुलसीपुरमा लगेपछि उपचारका क्रममा मृत्यु भएको प्रहरी नायब उपरीक्षक खड्काले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट वडा अध्यक्ष पदका लागि टिकट नपाएपछि सुनसरीको रामधुनी नगरपालिका 8बाट वडा अध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका 65 वर्षीय गणेश पौडेल आफ्नै घर पछाडिको रुखमा झुन्डिएको अवस्थामा फेला परेका छन्। उनको शव शनिबार बिहान फेला परेको हो। रामधुनीको ढुम्रा डुम्री स्थित पौडेल चोकमा परिवारसहित बस्दै आएका पौडेल काङ्ग्रेसका क्रियाशील सदस्य हुँदा पनि 2074को चुनावमा पनि टिकट नदिएको र यसपटक पनि नदिएपछि आफ्नो स्वतन्त्र प्यानल नै बनाएर वडा 8का वडा अध्यक्षमा बागी उम्मेदवारी दर्ता गराएका थिए। काङ्ग्रेसले वडा अध्यक्षमा टिकट नदिएपछि स्वतन्त्रमा उठेका उनी 4 दिन अघि मात्र घरबाट बेपत्ता भएका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 5 दलीय सत्ता गठबन्धन अब धेरै दिन नटिक्ने दावी गरेका छन्। उनले आगामी असार 17 गते नै गठबन्धनको आयु अन्त्य हुने बताएका हुन्। गठबन्धन दलहरूलाई लक्षित गर्दै उनले एमालेसँग एक्लै लड्ने हिम्मत कसैको पनि नभएको, दलहरूले देश बनाउन नसक्ने पनि बताएका छन्। एमाले एक्लै लड्छ र गठबन्धनका पाँचै दललाई वैशाख 30 गतेपछि एउटै बट्टामा प्याक गर्छ, केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता यही वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन 2079 का लागि मतदाता अधिकृतले मतपत्रमा हस्ताक्षर गर्दा सिसा कलम बाहेक कालो, रातो, निलो वा हरियो मध्ये कुनै पनि मसी भएकाले कलम डट पेनले सही गर्न सकिने बताइएको छ। आयोगले वैशाख 22 गते गरेको निर्णय अनुसार सिसा कलम बाहेक कालो, रातो, निलो वा हरियो मध्ये कुनै पनि मसी भएको कलम डट पेनले सही गर्ने व्यवस्था मिलाउन सबै मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतलाई निर्देशन दिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य एवं नायिका रेखा थापाले नेपाली जनता कसैको धाक धम्कीबाट नडराउने बताएकी हुन्। छोरी नजिताए देश दुर्घटनामा पर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफ्नो पार्टीका नेता नजिताए बजेट नदिने काङ्ग्रेस केन्द्रीय सदस्य आर्जु राणा देउबाको अभिव्यक्तिमा आपत्ति जनाउँदै रेखा थापाले शीर्ष नेताहरूको दादागिरीलाई जनताले जवाब दिने बताएकी छन्। माओवादी अध्यक्ष प्रचण्डले मेरी छोरी जितिनन् भने देशमा सङ्कट आउँछ भन्ने उहाँको छोरी मात्रै छोरी, देशका लाखौँ दिदीबहिनी छोरी होइनन् भन्दै उनले प्रश्न समेत उठाउँदै यस्तो बताएकी छिन्। दर्शकबिन, यसैबीच यता विराटनगरमा गठबन्धनमा भाँडभैलो मचिएको छ। चुनावी अभियानमा अविश्वास भएको छ। झुटो सपना देखाएर केपी शर्मा ओलीले जनतालाई झुक्काएको मन्त्री रामकुमारी झाँक्रीले बताएकी छिन्। बालकृष्ण खाँडले आग्रह गर्दै बुटोलबाट प्रदेश राजधानी सार्नेलाई भोट नदिन आग्रह गरेका छन्। सर्वनाश भन्दा अर्धनाश उचित ठानेर काङ्ग्रेसले गठबन्धन गरेको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले अभिव्यक्ति दिएका छन्। यसैबीच एमालेकै कारण मधेसमा नागरिकता समस्या समाधान नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। प्रचण्डलाई काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथले सन्देश पठाउँदै छोरीलाई जिताउन धम्की नदिए हुन्छ, हामी डराउनेवाला छैनौँ भन्दै उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता आचरण विपरीत गतिविधि गरेको भन्दै 46 जना म्यादी प्रहरी कारबाहीमा परेका छन्। कारबाहीमा परेकाहरू सेवाबाटै बर्खास्तमा परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीले कारबाहीमा परेकाहरू मध्येमा मादक पदार्थ सेवन गर्ने, अरूलाई दुर्व्यवहार गर्ने, गाली गलौज गर्ने, खटाएको ठाउँमा नजाने, समयमा ड्युटीमा नजाने, अनावश्यक टीका टिप्पणी गर्दै हिँड्ने र कुटपिट गर्ने काम गरेको बताएका छन्। कारबाहीमा परेका मध्ये एकजना भने बलात्कार आरोपमा प्रहरी हिरासतमा छन्। उनी काठमाडौँमा उपत्यकामा खटिएका थिए। केसीका अनुसार म्यादी प्रहरीले पनि 40 दिनसम्म नेपाल प्रहरीले जसरी व्यावसायिक आचरण पालना गर्नुपर्ने तर 46 जनाबाट भने गैर व्यावसायिक आचरण प्रदर्शन भएको र उनीहरूलाई कारवाही गरिएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्वी चितवनको खैरहानीमा रहेको अन्नपूर्ण पोल्ट्री ब्रिडर्स फार्म प्रणालीको 1,16,000 कुखुरामा बर्ड फ्लू पुष्टि भएको छ। ठूलो सङ्ख्यामा कुखुरा रहेको फार्ममा बर्ड फ्लू देखिएको जिल्लाको यो पहिलो फार्म हो भने खैराहानी नगरपालिका 1 ज्यामिरेमा रहेको सो फार्ममा केही दिन अघि गरिएको द्रुत परीक्षणमा सङ्क्रमण देखिएपछि थप परीक्षणका लागि नमुना काठमाडौँ पठाइएको थियो। परीक्षणमा बर्ड फ्लू प्रमाणित भएपछि कुखुरा नष्ट गर्न थालिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता तीव्र गतिका बलरद्वय सोमपाल कामी र करण केसीको कसिलो बलिङ गरेसँगै घरेलु टोली नेपालले भ्रमणकारी जिम्बाब्वे ए विरुद्ध शानदार जित निकालेको छ। शनिबार सम्पन्न खेलमा नेपालले जिम्बाब्वेलाई 9 विकेटले पराजित गरेको हो। जिम्बाब्वेले दिएको 88 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 11.2 ओभरमा 1 विकेट गुमाएर 79 रन बनाएको थियो। नेपालको लागि ओपनर सुनिल धमालले सर्वाधिक 38 रन बनाए। उनले 38 बलमा 4 चौका प्रहार गरेका थिए भने अर्का ओपनर आसिफ शेखले 31 बलमा 6 चौकासहित अभिजित रहँदै 34 रनको इनिङ खेलेका थिए। यता विनोद भण्डारीले अभिजित रहँदै 4 रन बनाए। जिम्बाब्वेका लागि ब्रेन्ड भातुरले 1 विकेट लिएका थिए। दर्शकबिन, यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले स्थानीय तहको चुनावका बेला हवाई सेवा बन्द नहुने जानकारी दिएको छ। विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार सुरक्षा निकायसँग शुक्रबार भएको बैठकमा विमानस्थल सुचारू हुने निर्णय गरेको बताइएको छ। स्थानीय निर्वाचनमा अन्तर्राष्ट्रिय र आन्तरिक विमानस्थल बन्द हुने उनको भनाइरहेको छ। हाल काठमाडौँ लगायत देशभरका विमानस्थलमा दैनिक 300 हाराहारी आन्तरिक र 50,000को हाराहारीमा अन्तर्राष्ट्रिय उडान हुन गरेको बताइएको।